उदयपुर जिल्लाको बेलका नगरपालिकाले नगरको विकासका लागि एग्रो टुरिज्म सम्बन्धी महत्त्वपूर्ण योजना अगाडि बढाएको छ। कृषि क्षेत्रमा काम गर्न चाहनेहरूको लागि नगरपालिकाले जमिन उपलब्ध गराइरहेको छ भने ठूला खेती गर्न चाहनेका लागि विशेष सुविधा समेत प्रदान गरिरहेको छ। नगरपालिकामा अनुत्पादक रूपमा त्यसै खेर गइरहेका सार्वजनिक जमिनमा व्यावसायिक खेती गर्न चाहनेलाई सस्तो दरमा लिजमा दिने र बजार व्यवस्थापनको लागि समेत नगरपालिका तत्पर रहेको छ। कोशी किनारमा रहेको हजारौं बिघा जमिन त्यसै खेर गइरहेको अवस्थामा आधुनिक खेती गराएर एग्रो टुरिज्मको विकास गर्न नगरपालिका अग्रसर भएको हो। बेलका नगरपालिकाले कृषिको क्षेत्रमा गरेको काम हेर्दा साँच्चै नै लोभ लाग्दो छ। नगरपालिकाले बगरको रूपमा रहेको र त्यसै खेर गइरहेको जमिनलाई यति सुन्दर तरिकाले प्रयोग गरेको देख्दा हामी सबैलाई अचम्म लाग्न सक्छ। शून्य उत्पादकत्व रहेको यस जमिनमा आज किसानहरूले लेमन ग्रास लगाई लाखौंको आम्दानी गर्न सक्ने भएका छन्। यो मात्र एउटा सकारात्मक परिकल्पना र दृढ अठोटको प्रतिफल हो।
बेलका नगरपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने कोशी नदीको नदी उकास जमिन हो। यहाँनिर चाहिँ पटेर र काँस घारी थियो, तपाईँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ यहाँ एकदम गरिब गुरुबा मान्छेहरू चाहिँ यहाँ बसोबास गर्ने, बनीबुतो गर्ने कामहरू गर्थे र ती मानिसहरूलाई हामीले सङ्गठित गरेर पौरखी किसान कृषक समूह गठन गरिदियौँ र त्यो कृषक समूहले चाहिँ यहाँ यो अहिलेको चाहिँ पान के अरे यो 50 बिघा जमिनमा चाहिँ लेमन ग्रास रोपेको छ र यो लेमन ग्रासबाट उत्पादन भएको लेमन ग्रासलाई चाहिँ अब ब्याग ब्याग ग्यारेन्टी, खरिदको ग्यारेन्टी गर्नको लागि हामीले निजी कम्पनीलाई आह्वान गरेको छौँ। वर्षमा चाहिँ 3-4 चोटि काट्नु मिल्छ र यसले अहिले एक कट्ठाले चाहिँ एक झन्डै झन्डै 25,000 बराबरको चाहिँ यसले वर्ष एक कट्ठाले वर्षको 25,000 जति आम्दानी दिन्छ।
नगरपालिकाले एकसाथ 6000 बिघा जमिनमा नमुना आधुनिक कृषि फर्म विस्तार गरेको छ। कोशी नदीले आफ्नो दिशा परिवर्तन गरेर पूर्वतिर आएपछि बेलकातिर पर्ने श्रीलङ्का टापुको जमिनलाई उपयोग गर्न उक्त परियोजना सुरु गरिएको हो। बेलकालाई कृषिको जोनको रूपमा विकास गर्नका लागि नगरपालिकाले आफ्नै भवन भएको जग्गामा कृषिमा आधुनिकीकरण गर्नको लागि नगरपालिकाले सिँचाइका लागि सोलर सिस्टमबाट पानी उत्पादन गरेर अन्नबालीमा प्रयोग गरिरहेको छ। त्यस्तै आलु, धान तथा मकै रोप्नको लागि विभिन्न आधुनिक उपकरणहरू नगरपालिकामा भित्र्याइसकेको छ।
हामीसँग चाहिँ अहिले बेलका नगरपालिकाको यो 100 हेक्टर नमुना आधुनिक कृषि फर्मभित्र कस्टम हायरिङ सिस्टम सञ्चालन गर्नका लागि विभिन्न मेसिन उपकरणहरू हामीले ल्याइसकेका छौँ। यो चाहिँ कृषि पूर्वाधार विकास तथा यान्त्रिकरण प्रवर्धन केन्द्र हरिहर भवनको सहयोगमा र बेलका नगरपालिकाको साझेदारीमा हामीले यहाँ स्थापना गरेको कस्टम हायरिङ सेन्टरको लागि तयारी गरिएको मेसिनहरू चाहिँ ट्र्याक्टरले अहिले जोतिरहेछ। एउटा ट्र्याक्टर हामीले त्यहाँ देख्न सक्छौँ पर जोतिरहेछ भने यहाँ चाहिँ हामीसँग यो पावर ह्यारो भन्छ, यो गहिराइमा जोत्ने हलो। यो चाहिँ जमिनलाई खुकुलो बनाएर रोटाभेटरहरूले चाहिँ जमिनलाई तलको लेभल प्लास्टर गर्छ। यसले चाहिँ जमिनको मुनिको लेभलसम्म 1 फिट तलसम्म गहिराइमा गएर जोत्ने काम गर्छ। यसको चाहिँ गहिरो तिखो दाँतहरू छ तलसम्म जाने। यसले चाहिँ घुमेर जोत्ने हुँदा यसले माटोको लागि, तरकारी खेती उत्पादनका माटोको लागि विशेष योगदान गर्छ। यो चाहिँ मकै रोप्ने मेसिन छ। यसमा चाहिँ मकै र मल चाहिँ एकैचोटि रोप्न सकिन्छ। लाइनमा हामीले लाइनलाई एडजस्टमेन्ट पनि गर्न सक्छौँ, कति रोमा कति स्पेसमा रोप्ने भन्ने। यसको ठ्याक्कै मिलाएर मकै एकातिरबाट, मल अर्कोतिर, फर्टिलाइजर अर्कोतिरबाट झर्छ र एकै नासले रोप्न सकिन्छ। अनि यो चाहिँ आलु रोप्ने मेसिन, यसले पनि ड्याङ एकैचोटि बनाउँछ। पोट्याटो प्लान्टर भन्छ यसलाई। यसले चाहिँ दुईवटा लाइनमा आलु रोप्छ। यो चाहिँ कस्तो हुन्छ भने यहाँबाट मल र बिउ एकैचोटि झार्न सकिन्छ। यसले चाहिँ पहिले मल अगाडि अगाडि झर्छ अनि त्यसले कोर्छ, यो तलको भागले कोर्छ, त्यसपछि पछाडिबाट यहाँबाट आलु खस्छ, एक एक दाना गरेर आलु खस्छ। यसलाई पनि हामीले स्पेस मेन्टेन गर्न सक्छौँ। आलु खसी चाहिँ यो ड्याङले चाहिँ यसले यो फालीले माटो उठाएर पुर्छ। एकैचोटि मल हान्ने काम, आलु रोप्ने काम, ड्याङ बनाउने काम, सबै काम सकिन्छ। मात्र पानी लाउन पर्ने अवस्थामा पुर्याइदिन्छ। यसले गर्दा लागत चाहिँ आलु रोप्ने काममा 2 दिनमा नै 10-15 दिनको काम गरिदिन्छ यसले। यो पनि आलु रोप्ने मेसिन हामीसँग 2 सेट छ। अर्को चाहिँ यो चाहिँ हामीसँग जिरो टिल सिड ड्रिल भन्छ। यो चाहिँ शून्य खन्जोत, जमिनलाई खन्जोत नगरिकन अन्नबालीहरू रोप्ने मेसिन। यसमा चाहिँ धानको, अनि त्यहाँ चाहिँ गहुँको, अनि मुसुरी दालहरू इत्यादि चाहिँ एकैचोटि खन्जोतै नगरिकन बाँझै जमिनमा रोप्न सकिन्छ। यसले चाहिँ यो तिखोमा गएर खन्छ।
पछाडिपट्टि मल र बिउ आफै झर्छ। यसको चाहिँ के हो भने जमिनलाई जति धेरै चलायो त्यति उत्पादकत्व कम हुँदै जान्छ, तर कम खन्जोतमै यसले चाहिँ बढीभन्दा बढी उत्पादन दिनका लागि यो मेसिनले सहयोग गर्छ। त्यसपछि यो कल्टिभेटर, यो हामीसँग कल्टिभेटर छ। यसले चाहिँ जोत्ने, पहिलो चास जोत्नलाई प्रयोग गरिन्छ प्रायः। र यो चाहिँ डिस्क ह्यारो भन्छ, डिस्क ह्यारो छ। यो चाहिँ माटोलाई भुरभुराउँदो बनाउनलाई, तरकारी खेती गर्ने माटोलाई भुरभुराउँदो बनाउनका लागि यो मेसिन प्रयोग हुन्छ। र हामीसँग आलु खन्ने मेसिन पनि छ, त्यो माथि नगरपालिका परिसरमै राखेको छ अहिले। आलु खन्ने मेसिन छ, त्यो पनि हामी यहाँ ल्याउँदैछौँ। र अन्य थुप्रै मेसिनहरू चाहिँ हामीसँग छ। अर्को गहुँ छर्ने, मिनिमम टिलेजमा गहुँ मात्रै छर्ने मेसिन पनि छ।
बेलका नगरपालिकाका कृषि सल्लाहकार नारद निरौलाका अनुसार किसानलाई सामूहिक खेतीबाट आम्दानी लिन सक्ने बनाउने, समूह र सहकारीका रूपमा सेयर आह्वान गर्ने, नगरपालिकालाई निश्चित कर तिर्ने गरी खेती गर्ने वातावरण तयार गर्ने परियोजनाको उद्देश्य रहेको छ। नगरको यही योजना अनुरूप ब्ल्याक डायमन्ड अर्ग्यानिक प्रालीले हाल बेलकाको 1000 बिघाभन्दा बढीमा अर्ग्यानिक खेती गरिरहेको छ। नेपालको तरकारी कतारमा भन्ने समाचार तपाईहरूले पत्र पत्रिकामा पढ्नु भएको थियो होला, तर आज हेर्नुहोस्, यो त्यही ठाउँ हो। कतारका जनताले खाने तरकारी यही ठाउँबाट उब्जनी हुन्छ।
हामीले अहिले यहाँनिर तिते करेला लगाएका छौँ, त्यस पछाडि गाजर छ, 40 दिने मुला छ, बेबी कर्न छ। हामी मकैको खुवाएको तरकारी खान्छौँ, यसको 60 दिनमा उत्पादन हुन्छ। तपाईँको चाहिँ अहिले चाहिँ यसरी हामीले उत्पादन गरिरहेका छौँ। अब हाम्रो बाँकी चाहिँ अघि पर पनि हेऱ्यौँ, त्यसमा चाहिँ हामीले ब्रोकाउलीहरू चाहिँ रोप्छौँ पर। र अहिले चाहिँ हामीले यति चिज यहाँ रोपेको छौँ। अब हामीले योभन्दा अगाडि चाहिँ 5 टन हामीले कतार पठायौँ, जहाँ चाहिँ $20,000 अमेरिकन डलर 20,000 जति कारोबार भयो। र अहिले हामीले यो रोपेको छौँ। अब यो हामीले 40 दिने मुला, गाजर, तिते करेला, अब चाहिँ बेबी कर्नहरू छन् जुन छ खुवाएको मैदान, यो चाहिँ हामीले 60 दिन पछाडि हामीले सब यो तयारी हुन्छ।
कति क्षेत्रफलमा हामीले सुरु गरेका अहिले हामी?
यो 7 बिघा छ अहिले यहाँ, यो चाहिँ 7 बिघा। तर हामीले अब गर्ने प्लान्टेसन चाहिँ हाम्रो प्लानिङ चाहिँ 1000 बिघा हो। अहिले जहाँ काम भइरहेको जोतिरहेको छौँ हामीले, सबै काम अहिले गरिरहेका छौँ। हामीले 10 बिघामा नर्सरी गरेर चाहिँ राखिरहेका छौँ, त्यसलाई चाहिँ हामीले पिलर राखेर तार घेरा गरिरहेका छौँ।
बेलका नगरपालिकाका प्रमुख दुर्गा कुमार थापाले बेलकामा स्थानीय कृषक समुदाय, सहकारी र अन्य विभिन्न समूहले सामूहिक चक्लाबन्दी खेती गर्ने, व्यावसायिक पशुपालन गर्ने, अर्ग्यानिक फलफुल तरकारी उत्पादन गरी आय अर्जनमा टेवा दिने र कृषि पर्यटन प्रवर्धनका साथै मुलुककै प्रमुख कृषि अनुसन्धान केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताएका छन्। यति भनिरहँदा यो विशाल लक्ष्यलाई विफल बनाउन निरन्तर लागिरहेको कोशी नदी ठूलो बाधकको रूपमा तेर्सिएको छ। सरकारले तत्कालै यस विषयमा ध्यान नपुर्याउने हो भने बेलका नगरपालिकाको हजारौं बिघा जमिन नदीमा परिणत हुने निश्चित छ।
यहाँबाट चाहिँ सप्तरी र सिरासम्म पनि कोशीले पुरै डिरेक्सन नै बदलिने सम्भावना छ। त्यसैले यसमा चाहिँ प्रदेश सरकार, नेपाल सरकारको चाहिँ ध्यान आकर्षण भएर यो कोशीलाई चाहिँ पाइलट च्यानलिङ गरेर सिधा पार्ने, कोशीलाई यता पश्चिमतिरबाट स्पोरहरू हालेर कोशीलाई सिधा पार्ने गऱ्यो भने यो चाहिँ नि हजारौँ हेक्टर जमिन चाहिँ बचेर यो उत्पादन गर्न सकिन्छ।
जग्गा बाँझो राखेर विदेशतिर जाने युवालाई गाउँमै सुनफल छ भनेर मेहनत गराउन र ऊर्जाशील बनाउन नगरपालिकाले थालेको यो पहल उदाहरणीय छ। कृषि प्रधान देशलाई कृषिमा आत्मनिर्भर बनाउन यस किसिमको प्रयास हरेक तहबाट हुने हो भने साँच्चै नै नेपाल कृषिमा प्रधान हुनेमा कुनै दुई मत छैन।